23 जना मान्छेलाई जिउँदै इट्टा भट्टामा जलाएर मार्ने नेपाली कांग्रेसका नेता अफ्ताब आलमका दाजुभाइ सहित 4 जनालाई सर्वोच्चले सुनायो जन्मकैदको फैसला। एक जनालाई सफाई हुँदा फरार रहेकाहरूको मुद्दा मुल्तबीमा पर्यो। फेरि धर्मरायो प्रचण्ड सरकार गठबन्धन टिक्नेमा सत्ताधारी दलहरूकै शंका। अल्टिमेट गोल भनेको सुखी नेपाली र समृद्ध नेपाल नै भएको एमालेका अध्यक्ष ओलीको एजेन्डा बोल्दै दाहाल प्रचण्डको ब्रिफिङ। गृहमन्त्री रवि लामिछानेकै कारण अन्य सहकारी ठग्नेहरू विरुद्ध पनि मुद्दा नचलेको नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको टिप्पणी। पूर्व गृहमन्त्री तथा नेकपा एमालेका नेता भीम रावलले मागे रवि लामिछानेको राजीनामा। प्रचण्ड र रवि लामिछानेले कानुनी शासनको उल्लङ्घन गरेको भीम रावलको आरोप। नयाँ पार्टी खोल्न सक्ने भीम रावलको संकेत। राजनीतिको घुम्ती परिवर्तन गर्ने सोचमा भएको तर्क। एमालेका अध्यक्ष ओलीसँग भिडेकै कारणले गोदावरीमा आफूलाई निषेध गरियो भन्दै अध्यक्ष ओलीमाथि खनिए भीम रावल। नक्कली भुटानी शरणार्थी प्रकरण आङटावा शेर्पालाई 30 लाख रुपियाँ धरौटीमा छोड्न आदेश दिँदा पूर्व मन्त्री टोपबहादुर रायमाझी सहित 7 जनालाई थुनामा पठाउने सर्वोच्चको आदेश। विद्यमान कानूनबाट सहकारी समस्या समाधान नहुने सरकारको निष्कर्ष। फास्ट ट्र्याकबाट नयाँ कानून ल्याउने तयारी। सहकारीको कारण बचतकर्तामा परेका समस्याको समाधान गर्ने प्रक्रिया सुरु गर्ने मन्त्री परिषदको निर्णय। वैशाख 15 गते हुन लागेको उपनिर्वाचनमा सेना परिचालन गर्न राष्ट्रपति रामचन्द्र पौडेलद्वारा स्वीकृति। उपनिर्वाचनको सुरक्षा व्यवस्थापन पूरा 2387 प्रहरी जनशक्ति परिचालन गरिने। 2051 सालबाट सुरु गरेको वृद्ध भत्ता दक्षिण एसियाकै नमुना कार्यक्रम भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको दावी। कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कणेलले पाए विश्वासको मत। श्रम स्वीकृति 2 मिनेट 44 सेकेन्डमै दिइरहेको श्रम मन्त्री डोलप्रसाद अर्यालको दावी। 2080 सालमा राजतन्त्र फर्किने भविष्यवाणी फलप खाएपछि ज्योतिष अर्जुनले भने म भगवान हो र सबै कुरा मिलाउन। इलामको चुनावदेखि सन्दीप लामिछानेको मुद्दासम्ममा गरे नयाँ भविष्यवाणी। नेकपा एमालेका नेता महेश बस्नेतलाई आरोप लगाउने शोभा पाठकलाई 5 महिना अघि नै कारबाही गरेर निकालिएको युवा संघको स्पष्टीकरण। अभिनयमा फर्किँदै पत्रकार ऋषि धमला भाइरल। गोर्खेबाट अभिनयमा ऋषिको कमब्याक। निर्देशक निगमले भने धमलाको क्षमतामा विश्वास रहेको छ। पछिल्लो समय सामाजिक सञ्जालमा विवादित बनेका इन्द्रेणीका सञ्चालक कृष्ण कणेलको फेसबुक आईडी ह्याक भएको जानकारी। 520 मिटर सडक खनेर झण्डै 39 लाख रुपियाँ भ्रष्टाचार, 9 जना विरुद्ध मुद्दा चलाइयो। काठमाडौँ महानगरले चौधरी ग्रुपलाई तिरायो 2 लाख रुपियाँ जरिमाना। महोत्तरीको मटिहानीमा आगलागीले गरेको क्षति पहिचान गर्न टोली परिचालन गरियो। आगलागी पीडितलाई तत्काल 20,000 रुपियाँ राहत दिने जानकारी। देशभरका 440 स्थानमा डढेलो, तत्काल वर्षा नभए अवस्था थप जटिल हुने चेतावनी। नक्कली परीक्षार्थी खडा गर्नेमाथि अनुसन्धान गर्न प्रहरीलाई पत्रचार गरियो। कालीकोटका रजबहादुर हत्याका आरोपी पदम राउत परे पक्राउ। अटोमेटिक पिस्तोल सहित पोखराको लेकसाइडबाट एकजना पक्राउ, 13 पटक अन्य मुद्दामा जेलसम्म परेको खुलासा। 2.5 वर्षीय बालिकालाई काठमाडौँमा पढाइदिने भन्दै भारत पुर्याएको आरोपमा एक महिला परिन् पक्राउ। गर्मीकै कारण आफू ढलेको भन्दै चुनावी र्यालीमा बेहोस भएका भारतीय मन्त्रीको जवाफ। केन्यामा बाढीको कारण 38 जनाको ज्यान गएको जानकारी। र अमेरिकामा दोस्रो पटक सुँगुरको मृगौला जीवित मानिसमा प्रत्यारोपण गरियो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 वैशाख महिनाको 14 गते शुक्रबार, यसबेसम्म 2024 अप्रिल 26 तारिक। यसैगरी आज वैशाख कृष्ण द्वितीय तिथि सँगै आज विश्व बौद्धिक सम्पत्ति दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौं। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौं। इट्टा भट्टामा 23 जनालाई जिउँदै जलाएर मार्ने नेपाली कांग्रेसका नेता अफ्ताब आलमलाई जन्मकैदको फैसला सुनाइएको प्रसंगबाट।
रौतहटको राजपुर बम काण्डका आरोपित कांग्रेसका नेता मोहम्मद अफ्ताब आलम सहित 4 जनालाई जन्मकैदको फैसला भएको छ। जन्मकैदको फैसला पाउनेमा आलमका भाइ महताब आलम पनि रहेका छन्। जन्मकैदको फैसला हुने अन्यमा शेष सिराज र बद्री सहनी रहेका छन्। न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले उनलाई विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा दोषी ठहर गर्दै 4 जनालाई जन्मकैदको फैसला सुनाएको हो। अदालतले प्रतिवादी मुक्ति सहनीलाई भने सफाई दिएको छ। यस्तै सो घटनामा फरार भएकाहरूको मुद्दा भने मुल्तबीमा राख्ने आदेश भएको हो। रौतहटको राजपुरमा 2064 चैत 27 गते भएको बम विस्फोटको घटनामा संलग्न भन्दै प्रहरीले धेरैजनालाई मुद्दा चलाएको थियो, जसमा 6 जना मात्रै पक्राउ परेका थिए। त्यतिबेला बम बनाउँदै गर्दा विस्फोट भएपछि उक्त विस्फोटमा परी मृत्यु भएका स्थानीय पिन्टु भन्ने त्रिलोक प्रताप सिंह र ओसी अख्तर मिया घाइते भएकोमा आलमले घाइते अवस्थामै रहेका उनीहरूलाई इट्टा भट्टामा जिउँदै जलाएको अभियोग पत्रमा उल्लेख रहेको छ। सोही घटनामा प्रहरीले मुद्दा नचलाएपछि पीडित परिवार न्याय माग्दै विभिन्न निकायमा धाएका थिए। रौतहट जिल्ला अदालतका न्यायाधीश दीपक ढकालको इजलासले 2076 साल कार्तिक 29 गते आलम सहित पक्राउ परेका व्यक्तिलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको थियो। त्यसपछि आलम उच्च अदालत र सर्वोच्च अदालत पुगे पनि दुवै अदालतले आलमलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने आदेश दिएको थियो। तर हिजो बिहिबार आएको उक्त मुद्दामा जन्मकैदको फैसला आएपछि अफ्ताबको मुख बन्द भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको लागि एमाले सहित 5 दलीय नयाँ सत्ता गठबन्धन भारी पर्ने देखिएको छ। कांग्रेससँग 11 महिनाको सत्ता सहकार्य तोडेका प्रचण्डले फागुन 21 गते एमालेसँग मिलेर मन्त्री परिषद पुनर्गठन गरेका थिए। तर सत्ता घटककै नेताहरू नयाँ समीकरण लामो समय नटिक्ने बताउन थालेका छन्। सहकारी ठगीको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई स्वार्थ बाँझिने गरी गृह मन्त्रालयको जिम्मेवारी दिनु दाहाल प्रचण्डको लागि सबैभन्दा पेचिलो विषय बनेको छ। यसैलाई मुख्य मुद्दा बनाउँदै प्रमुख प्रतिपक्षी दल कांग्रेसले आन्दोलन चर्काउने रणनीति लिएको छ। सरकारकै अर्को महत्त्वपूर्ण घटक एकीकृत समाजवादी पनि सशंकित देखिएको छ। गठबन्धनमा आफूलाई एमाले पेलेर जाने रणनीति बनाएको एकीकृत समाजवादीका नेताहरूले महसुस गरेका छन्। सो पार्टीका नेताहरू बरु सरकार छाड्ने तर केपी ओलीसँग कुनै हालतमा नझुक्ने अडानमा रहेका छन्। सत्ता साझेदार दल जसपाको असन्तुष्टि र नाउपाभित्र देखिएको अन्तर्विरोध प्रचण्डको लागि निकै टाउको दुखाइको विषय बनेको छ। पछिल्लो समय एमाले र कांग्रेसका शीर्ष नेताहरूबीच सम्बन्ध सुधारको प्रयासले प्रचण्ड झन झस्किएका छन्। अघिल्लो गठबन्धनमा कांग्रेसका सभापति शेरबहादुर देउवासँग राम्रो सम्बन्ध हुँदाहुँदै गत फागुन 21 गते अकस्मात समीकरण फेरबदल गरेर प्रचण्डले राजनीतिमा उथलपुथल ल्याएका थिए। तर नयाँ समीकरण बनेको 2 महिना नपुग्दै वर्तमान सरकार धर्मराउन थालेको सत्ता पक्षकै नेताले स्वीकार गरेका छन्। यसै गरी पुष्पकमल दाहाल प्रचण्डले आफूहरूको अल्टिमेट गोल सुखी नेपाली र समृद्ध नेपाल भएको बताएका छन्। राष्ट्रिय विकास परिषदको बैठकलाई सम्बोधन गर्दै उनले आफूहरूको मुख्य गोल सुखी नेपाली र समृद्ध नेपाल बाहेक केही पनि नभएको उल्लेख गरेका छन्। यसअघि नेपाली कांग्रेसलाई प्रतिपक्षी बनाएर नेकपा एमालेसँग सत्ता साझेदार गरेसँगै प्रचण्डले केपी शर्मा ओलीको तारिफ गर्दै आएका छन्। पछिल्लो समयमा एमाले अध्यक्ष समेत रहेका ओलीसँग नजिक बनेका प्रचण्डले ओलीकै भाषा बोल्न थालेका छन्। केपी ओलीलाई विश्वास गर्ने प्रतिबद्धता व्यक्त गरेका प्रचण्डले 3 दिनपछि अर्थात् हिजो बिहिबार ओलीकै भाषा बोलेका हुन्। यस क्रममा उनले भने, हाम्रो अल्टिमेट गोल भनेको सुखी नेपाली र समृद्ध नेपाल नै रहेको छ। त्यसमा विमति हुनुपर्ने कारण रहेको छैन। त्यसमा पुग्नको लागि सुशासन, सामाजिक न्याय अनिवार्य शर्त रहेका छन्। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हरेक भाषणमा आफ्नो मुख्य गोल सुखी नेपाली र समृद्ध नेपाल भएको बताउँदै आएका छन्। प्रतिनिधि सभाको तेस्रो अधिवेशन सहकारी बचत अपचलनमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समितिको लागि प्रमुख प्रतिपक्षी कांग्रेसले गरिरहेको माग बीचमै सकिएको छ। कांग्रेसले संसदीय छानबिन समिति गठन नभएपछि सदनका काम कारबाहीमा अवरोध गरेपछि सरकारले अधिवेशन अन्त्यको सिफारिस गरेको थियो। नेपाली कांग्रेसले आगामी बजेट अधिवेशनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन गर्न समिति मागलाई अझ कडाईको साथ उठाउने घोषणा गरेको छ। लामिछानेकै कारण सहकारीको रकम ठग्ने अन्य व्यक्ति विरुद्ध पनि मुद्दा नचल्ने अवस्था आएको भन्दै कांग्रेसले आफ्नो मागलाई थप कडाईको साथ उठाउने बताएको छ। रूपन्देहीको सुप्रिम सहकारीबाट कानुन विपरीत रकम लिएर लामिछानेले गोर्खा मिडियामा लगाएको प्रमाण प्राप्त हुँदा पनि प्रहरीले मुद्दा दायर नगरेको भन्दै नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले आक्रोश पोखेका छन्। लामिछानेले जसरी प्रक्रिया पूरा नगरी सहकारीको बचत लिने र फिर्ता नगर्ने अपचलन गर्ने विरुद्ध मुद्दा नचल्ने अवस्था भएकाले कांग्रेसले संसदको आगामी अधिवेशनमा अझ कडाईको साथ आफ्नो माग उठाउने चेतावनी दिएका छन्। पत्रकारहरूसँग कुराकानी गर्दै कांग्रेसका नेता लेखकले कांग्रेसले आवश्यक परेमा रवि लामिछानेमाथि मुद्दा नचल्दा कुन कुन सहकारी ठगहरू विरुद्ध मुद्दा चल्दैन भन्ने कुराको नामावली सार्वजनिक गर्ने पनि बताएका छन्। नेकपा एमालेका नेता एवं पूर्व उप प्रधानमन्त्री भीम रावलले पदमा बस्नेहरूले नै जनताको सञ्चयमाथि लुट मचाएको बताएका छन्। उनले सहकारी ठगी प्रकरणमा हजारौं मानिस सडकमा रोइरहेको बताएका छन्। उनले यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेले आफूमाथि प्रश्न उठेपछि छानबिनको लागि मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। सहकारी ठगीमा गृहमन्त्री रवि लामिछाने विरुद्ध तथ्यसंगत तरिकाले विषयहरू बाहिर आइरहेको उनको दाबी रहेको छ। साथै अहिले गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न रहेको विषय प्रचार प्रसार गरेकै भरमा एकजना युवकले विष सेवन गर्नुपर्ने अवस्था सिर्जना भएको भन्दै उनले आपत्ति जनाएका छन्। यसैगरी नेकपा एमालेका नेता भीम रावलले राजनीतिको घुम्ती परिवर्तन गर्ने सोचमा पुगेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा रावलले एमालेका नेताहरूको व्यवहारकै कारण आफू राजनीतिको घुम्ती परिवर्तन गर्ने सोचमा पुगेको बताएका हुन्। उनले महाधिवेशन परिषद सदस्यको हैसियतमा आफूलाई परिषद बैठकमा सहभागी हुन नदिएर नियोजित रूपमा निषेध गर्न खोजिएको तर्क गरेका छन्। जस्तोसुकै परिस्थिति आए पनि आफू एमालेमा रहनुपर्छ भन्ने मान्यताका साथ अघि बढे पनि गोदावरी अधिवेशनपछि राजनीतिक जीवनको मोडमा धकेलिएको महसुस भएको बताएका छन्। रावलले भविष्यमा राजनीतिको अर्को घुम्ती कस्तो हुने हो पछि नै बताउने जिकिर गरेका छन्। रावलले कम्युनिस्ट पार्टीले हिरक जयन्ती मनाउँदै गर्दा कम्युनिस्ट एकताको जनताको आकांक्षालाई घात गरेको बताउँदै रावलले आफूले गरेको गल्तीको दोष अरूलाई दिएर इतिहासले कसैलाई छुट नदिने तर्क गरेका छन्। सर्वोच्च अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व सांसद एवं कांग्रेसका नेता आङटावा शेर्पालाई 30 लाख रुपियाँ धरौटीमा छोड्न आदेश दिएको छ। बिहिबार न्यायाधीश कुमार रेग्मी र टेक प्रसाद ढुङ्गनाको संयुक्त इजलासले शेर्पालाई पूर्वपक्षको लागि थुनामा राख्ने जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनको आदेश बदर गर्दै 30 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको हो। त्यस्तै शमशेर मियाको हकमा 10 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको छ। निवेदक प्रतिवादी विक्रम भन्ने गोविन्द कुमार चौधरीको हकमा मुद्दा पूर्वपक्षको लागि थुनामा नै राख्नुपर्ने सम्मको अवस्था नदेखिएकाले निजलाई मुद्दा पूर्वपक्षको क्रममा थुनामा राख्ने गरी उच्च अदालत पाटनको आदेश बदर गर्दै 10 लाख धरौटीमा छोड्न आदेश दिएको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार सरकारले प्रतिवादीहरू टेकनारायण पाण्डे, डाक्टर इन्द्रजित राई, टोपबहादुर रायमाझी, केशव प्रसाद दुलाल, सानो भण्डारी, सागर राई र सन्देश शर्माको हकमा निजहरू उप ठगीको कसुरमा उठान भएको विभिन्न कसुरमा सजाय गरिपाऊ भन्ने अभियोग पत्र माग दाबी रहेकोमा प्रतिवादीहरू उप किटानी जारी रहेको निजहरूले एक अर्कालाई पोल गरी गरेको बयान बेहोरा, पीडितहरूको घटना विवरण कागज समेतका मिसिल संलग्न तत्काल प्राप्त प्रमाणको आधारमा निजहरूलाई मुद्दा पूर्वपक्षको लागि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 बमोजिम थुनामा राख्ने गरी उच्च अदालत पाटनको आदेशलाई सदर गरेको छ। अदालतका अनुसार नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्त पूर्व मन्त्री टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डे लगायत 7 जनालाई थुनामा पठाउने उच्च अदालतको निर्णयलाई सदर गरेको हो।
सरकारले विद्यमान कानूनबाट सहकारी समस्या समाधान नहुने निष्कर्ष निकालेको छ। सिंहदरबारमा हिजो बिहिबार बसेको मन्त्री परिषद बैठकले विद्यमान कानून र संरचनाले सहकारी समस्या समाधान नगर्ने निष्कर्ष निकालेको संचार मन्त्री रेखा शर्माको भनाई रहेको छ। सहकारी समस्याको विषयमा बैठकमा गम्भीर छलफल भएको उनको भनाई रहेको छ। सहकारी पीडितको समस्या समाधान गर्न फास्ट ट्र्याकबाट कानून र संरचना बनाउनु पर्ने निष्कर्ष निकालिएको बताउँदै यस विषयमा औपचारिक कुनै निर्णय नभएको सरकारका प्रवक्ता समेत रहेकी शर्माको भनाई रहेको छ। सहकारीका समस्या समाधान गर्न संयन्त्र बनाउने वा समिति बनाउने लगायतका विषयमा गम्भीर छलफल भएको छ। हामीसँग सहकारी मन्त्रालय पनि रहेको छ, तर नियमित प्रक्रियाबाट सहकारी समस्या समाधान हुँदैन भनेर क्याबिनेटमा हामी सबै एकमत भएका छौँ। विद्यमान कानून र संरचनाबाट पनि यो समस्या समाधान गर्न सम्भव रहेको छैन। त्यसैले छिटो भन्दा छिटो आवश्यक कानूनको व्यवस्था गर्नुपर्छ। आवश्यक भयो भने संरचना पनि बनाउन सकिन्छ। सहकारी पीडितको जुन समस्या रहेका छन् त्यसलाई छिटो भन्दा छिटो हल गर्नुपर्ने बताउँदै मन्त्री शर्माले सहकारी समस्या समाधान गर्ने विषयमा सम्बन्धित मन्त्रालयले गृह कार्य थाल्ने बताएकी छिन्। राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 15 गते हुन लागेको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य उपनिर्वाचनमा नेपाली सेना परिचालनको लागि स्वीकृति प्रदान गरेका छन्। स्वतन्त्र, निष्पक्ष एवं भयरहित वातावरणमा उपनिर्वाचन सम्पन्न गर्नको लागि सुरक्षा निकायहरू समन्वयात्मक रूपमा परिचालन गर्न राष्ट्रिय सुरक्षा परिषदको यही वैशाख 10 को बैठकको सिफारिसको आधारमा मन्त्री परिषदले सोही दिन निर्णय गर्दै राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यही वैशाख 10 गतेको सिफारिसको आधारमा उपनिर्वाचनमा नेपाली सेना परिचालन गर्न राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम स्वीकृति प्रदान गरेका हुन्। आसन्न इलाम क्षेत्र नम्बर 2 र बझाङ प्रदेशसभा कमा हुने उपनिर्वाचनको सुरक्षा व्यवस्थापन कार्य पूरा भएको छ। प्रहरी प्रधान कार्यालयद्वारा बिहिबार आयोजित पत्रकार सम्मेलनमा उपनिर्वाचनको आवश्यक सुरक्षा व्यवस्थापन कार्य तयारी पूरा भएको जानकारी गराइएको छ। केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालले पत्रकार सम्मेलनमा यही वैशाख 15 गते हुने उपनिर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउनको लागि उपनिर्वाचन सुरक्षा योजना 2081 तयार गरी कार्यान्वयनमा ल्याइएको जानकारी दिएका छन्। निर्वाचनको क्रममा देखिन सक्ने सुरक्षा चुनौतीलाई अध्ययन गरी आम मतदातालाई ढुक्क भएर आफ्नो अधिकार प्रदान गर्ने वातावरण निर्माणमा प्रहरी जुटेको उनको भनाइरहेको छ। प्रहरीले मतदाता र मतदान स्थलदेखि मतगणना स्थलसम्म भरपर्दो सुरक्षा योजना मिलाइएको जानकारी दिएका छन्। प्रवक्ता ढकालले उपनिर्वाचनलाई सुरक्षा प्रदान गर्नको लागि आवश्यक बन्दोबस्तीका सामग्रीको साथ प्रहरी मतदान केन्द्र र मतदान स्थलमा खटिसकेको जानकारी दिएका छन्। प्रहरीले उपनिर्वाचनको लागि इलाम क्षेत्र नम्बर 2 र बझाङ प्रदेशसभा कमा 2387 प्रहरी जनशक्ति परिचालन गरेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 2051 सालबाट सुरु गरेको वृद्ध भत्ता दक्षिण एसियामै नमुना कार्यक्रम भएको दावी गरेकी छिन्। मनमोहन अधिकारीको 25औं स्मृति दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा उनले कम्युनिस्ट पार्टीले सरकार सञ्चालन गर्दा कसरी लोक कल्याणकारी काम गर्दछ भन्ने दृष्टान्त प्रस्तुत गर्न सफल भएको बताएकी हुन्। भण्डारीले मनमोहन अधिकारीको नेतृत्वको सरकारले अघि सारेका आफ्नो गाउँ आफै बनाऊ, ज्येष्ठ नागरिकको लागि वृद्ध भत्ता जस्ता लोकप्रिय कार्यक्रमहरू मार्फत कम्युनिस्ट पार्टीले सरकार सञ्चालन गर्दा कसरी लोक कल्याणकारी काम गर्दछ भन्ने दृष्टान्त प्रस्तुत गर्न सफल भएको भण्डारीको दावी रहेको छ। उनले स्वर्गीय मनमोहन अधिकारी नेतृत्वको सरकारले 2051 सालबाट सुरु गरेको वृद्ध भत्ता दक्षिण एसियामै सामाजिक सुरक्षाको एउटा नमुना कार्यक्रमको रूपमा भएको भन्दै ज्येष्ठ नागरिकहरूको समस्यामा थालनी गरिएको यस कार्यक्रमलाई थप सुदृढ गर्दै वर्तमान नेपालको संविधानले ज्येष्ठ नागरिकका अधिकारलाई मौलिक अधिकारको रूपमा संस्थागत गर्ने काम गरेको उनको धारणा रहेको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले विश्वासको मत प्राप्त गरेका छन्। बिहिबार कर्णाली प्रदेश सभा बैठकमा विश्वासको मतको प्रस्तावमाथि भएको मत विभाजनको क्रममा कँडेलको पक्षमा 23 मत परेको थियो भने विपक्षीमा 11 मत परेको थियो। त्यस्तै एक सांसद तटस्थ बसेका थिए। कुल 40 सदस्यीय प्रदेश सभामा मत विभाजनको क्रममा 35 सांसद उपस्थित रहेका थिए। प्रदेश सभाका सभामुख नन्दा गुरुङले मुख्यमन्त्री कँडेललाई परेको मत प्रदेश सभाको बहुमत भएकाले विश्वासको मत स्वीकृत भएको घोषणा गरेकी हुन्। कँडेललाई प्रदेश प्रमुख तिलक परियारले गत चैत 27 गते कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले श्रम स्वीकृति 2 मिनट 44 सेकेन्डमा दिइरहेको दावी गरेका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री अर्यालले यसबारे जानकारी दिएका हुन्। बैठकमा सांसदहरूले 1 घण्टामा श्रम स्वीकृति दिन निकै कम समय भएको भन्दै आवश्यक कागजातहरू अध्ययन गरेर समय लगाएर दिँदा भविष्यमा श्रमिकहरूले दुःख नपाउने धारणा राखेका थिए। जवाफमा मन्त्री अर्यालले श्रम स्वीकृति दिने अधिकारीले कागजात पुगे नपुगेको हेरेर मात्र स्वीकृति दिने व्यवस्था गरेको भन्दै 1 घण्टा पनि नलाग्ने जिकिर गरेका हुन्। उनले 1 घण्टा अधिकतम समय राखिएको भन्दै श्रम स्वीकृति भने 2 मिनट 44 सेकेन्डमै दिने गरिएको दावी गरेका छन्। उनले साथै प्रदेशबाट श्रम स्वीकृति दिइरहेको बताएका छन्। मन्त्री अर्यालले वैदेशिक रोजगारीमा फ्री भिसा फ्री टिकटको कुरा गरिने भए पनि 96% श्रमिकले पैसा तिरेर विदेशी नै गरेको दावी गरेका छन्। 2080 साल सकिनै लाग्दा सामाजिक सञ्जालमा धेरैले भाइरल ज्योतिषी अर्जुन छेत्रीको खोजी गरे। 5 वर्ष अगाडि उनले गीतामा हात राखेर 80 सालभित्र नेपालमा राजतन्त्र फर्किने भविष्यवाणी गरेका थिए। एउटा युट्युब च्यानललाई दिएको अन्तर्वार्तामा छेत्रीले गरेको भविष्यवाणी यति बेला नराम्रोसँग फलप भएको छ। राजतन्त्र नफर्केको मात्र होइन कि निकट भविष्यमा फर्किने कुनै छाँटकाँट देखिएन। कतिपय राजवादीहरू छेत्रीको अन्तर्वार्ता हेरेर आशामा बसेका थिए, उनीहरू निराश भएका छन्। छेत्रीले राजतन्त्र फर्कने भविष्यवाणी मात्रै गरेका थिएनन्। यदि फर्किएनन् भने आफूले ज्योतिष पेसाबाटै सदाको लागि हात धुने घोषणा समेत गरेका थिए, तर त्यस्तो केही भएन। छेत्री अहिले पनि ज्योतिष पेसामा उस्तै सक्रिय रहेका छन्, पहिला झैं बिन्दास रहेका छन्। उनी अझै पनि भविष्यवाणी गर्न पछि पर्दैनन्, चाहे मान्छेले आफूलाई विश्वास गर्न छोडिसकेका छन्। पत्रकारसँग कुरा गर्दै उनले भने, मैले त्यो बेलाको समय, परिस्थिति, ग्रह दशा सबै हेरेर अन्तरात्माबाट बोलेको थिएँ। अलिकति नमिलेकै हो, त्यसरी ठोकुवा गरेर बोल्न हुने रहन्छ भन्ने चाहिँ महसुस भएको छ। यद्यपि देशमा राजतन्त्र फर्किने वातावरण भने 2080 सालमै ह्वात्तै बढेको छेत्रीको विश्लेषण रहेको छ। ठूलो सेट ब्याक पछि पनि ज्योतिष छेत्री भविष्यवाणी गर्न डराइरहेका छैनन्। यति बेला पनि उनले पुराना दलले नजित्ने भविष्यवाणी गरेका छन्। रवि लामिछानेको सन्दर्भमा उनले अबका दिनमा अहिलेको भन्दा कडा आरोपको सामना गर्नुपर्ने बताएका छन्। यद्यपि लामिछाने भविष्यमा प्रधानमन्त्री बन्ने योग रहेको उनको दावी रहेको छ। सन्दीप लामिछानेको मुद्दाबारे सोद्धा उनले सफाई पाउन गाह्रो अवस्था रहेको दावी गर्दै प्रचण्ड नेतृत्वको सरकार अब 7 महिना भन्दा बढी नटिक्ने उनको आकलन रहेको छ। राष्ट्रिय युवा संघ नेपालले धादिङकी जानुका भनिने शोभा पाठकले आफूलाई युवा संघको केन्द्रीय सदस्य भन्दै विभिन्न ठाउँमा संगठनको नाम लिएर अनुचित काम गरेको भन्दै उनी संघबाट पहिला नै निष्कासनमा परिसकेको जनाएको छ। युवा संघका महासचिव सुमन पुरीले विगतमा युवा संघको गतिविधिमा जोडिएकी पाठकलाई गत मक्सिर 22 गते बसेको पदाधिकारी बैठकले संगठनको नीति र आदर्श विपरीतका हरकत गरेको कारण निलम्बित गरेको जानकारी दिएका छन्। पाठकले युवा संघका इन्चार्ज तथा एमाले नेता महेश बस्नेतमाथि विभिन्न आरोप लगाएर प्रहरीमा हुलाक मार्फत जाहेरी पठाएकी थिइन्। प्रहरी र सरकारी वकिलले जाहेरीमा लगाएको आरोप अनुसन्धानको क्रममा प्रमाणित नहुने ठहर गरेपछि प्रमाण पुगेमा फेरि अनुसन्धान हुने गरी मुल्तबीमा राखेका छन्। पाठकले अरू व्यक्तिलाई पनि युवा संघको नाम लिएर ब्ल्याकमेल गर्ने गरेको गुनासो आएपछि संगठनले कारबाही गरेको जानकारी गराएको छ।
पत्रकार ऋषि धमलाले अभिनयमा कमब्याक गर्ने पक्का पक्की भएको छ। सन् 2016मा how funny फिल्ममा अभिनय गरेका धमलाले बिहिबार निर्मातासँग कागजी सम्झौता गरेका छन्। भाइरल गोर्खेमा पत्रकारकै भूमिकामा धमलाले अभिनय गर्ने निर्देशक श्रेष्ठले जानकारी दिएका छन्। श्रेष्ठका अनुसार फिल्ममा धमलाको भूमिका पत्रकारकै रूपमा हुनेछ। एउटा कलाकारमा हुनुपर्ने गुण धमलामा भएकाले त्यसलाई सुरुचिपूर्ण तरिकाले फिल्ममा देखाउन सकिन्छ भनेर अनुबन्ध गरेको श्रेष्ठको भनाई रहेको छ। कथालाई अगाडि बढाउने पात्रको रूपमा फिल्ममा धमलाको भूमिका महत्त्वपूर्ण रहेको श्रेष्ठको भनाई रहेको छ। फिल्ममा सौगात मल्ल, लक्ष्मी गिरी, सृष्टि छेत्री, बुद्धि तमाङ लगायत कलाकारको अभिनय रहने बताइएको छ। इन्द्रेणी कार्यक्रमका सञ्चालक तथा लोकदोहोरी गायक कृष्ण कणेलको फेसबुक आईडी ह्याक भएको छ। आईडी ह्याक भएपछि उनको फेसबुकको वालमा विभिन्न तस्बिर तथा भिडियोहरू पोस्ट भएका छन्। आफ्नो फेसबुक आईडी ह्याक भएको कणेलले बताएका छन्। ह्याक भएको आईडी नियन्त्रणमा लिन IT इन्जिनियरसँग समन्वय भइरहेको कणेलले जानकारी दिएका हुन्। कणेल पछिल्लो समय गायिका शर्मिला श्रेष्ठको विवादको कारण चर्चामा रहेका छन्। एक स्थानीय तहमा 520 मिटर सडक खनेर भ्रष्टाचार गरेको पाइएको छ। कालीकोटको महाबई गाउँपालिका स्थित सिमखेतदेखि ओदा जाने सडक निर्माणमा झण्डै 39.5 लाख रुपियाँ भ्रष्टाचार भएको भन्दै अख्तियारले 9 जना विरुद्ध मुद्दा दायर गरेको छ। तत्कालीन गाउँपालिकाका उपाध्यक्ष तथा अनुगमन समितिका संयोजक मनराज साई, निमित्त प्रमुख प्रशासकीय अधिकृत गणेशमान सिंह र वडा अध्यक्ष सहित 9 जना विरुद्ध अख्तियारले हिजो बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। सिमखेतदेखि ओदा जाने सडक अन्दाजी 25 मिटर मात्र डोजरले खनी मान्छेले काम गरेको बिल बनाउन लगाएको एवं वास्तविक काम भन्दा बढी परिमाणको काम भएको देखाई बढी रकम भुक्तानी लिएको भन्ने उजुरी परेपछि अख्तियारले छानबिन गरेको थियो। सो कार्य सम्पन्न प्रतिवेदनमा सडकको लम्बाई 820 मिटर, चौडाइ 4 मिटर र कडा चट्टान काटिएको परिमाण 2045 घनमिटर उल्लेख गरिएको देखिएको छ। तर सडकको वास्तविक लम्बाई 520 मिटर, चौडाइ औसत 3.7 मिटर र कडा चट्टान काटिएको परिमाण 169.80 घनमिटर मात्र देखिएको अख्तियारको निष्कर्ष रहेको छ। काठमाडौँ महानगरले चौधरी ग्रुपलाई 2 लाख रुपियाँ जरिमाना तिराएको छ। चौधरी ग्रुपलाई बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077 को दफा 29 को खण्ड घ बमोजिम कसुर देखिएकाले ऐनको दफा 30 को उपदफा 1 को खण्ड ख बमोजिम 2 लाख रुपियाँ जरिमाना तिराएको महानगरले जनाएको छ। गत वैशाख 2 गते काठमाडौँ महानगर 6 स्थित विभिन्न पसलहरूको उजुरीको आधारमा स्थलगत निरीक्षण गर्दा चौधरी ग्रुपले उत्पादन गरेको वाइवाई तयारी चाउचाउमा निम्न गुणस्तर स्थलको पालमा तेल प्रयोग गरिएको भेटिएको थियो। त्यस दिन भेटिएको अन्दाजी 15-16 कार्टुन त्यही दिन डिलरको प्रतिनिधिको रोहबरमा नष्ट गरिएको थियो। मटिहानी नगरपालिका 6 स्थित जरलाहा बस्तीका आगलागी पीडितलाई राहत स्वरूप 20,000 रुपियाँको दरले उपलब्ध गराइने भएको छ। जिल्ला विपद व्यवस्थापन समितिको बिहिबार बसेको बैठकले प्रति परिवारलाई तत्काल 20,000का दरले जिल्ला विपद व्यवस्थापन कोष मार्फत राहत स्वरूप उपलब्ध गराउने निर्णय गरेको जानकारी दिएको छ। बैठकमा आगलागी पीडितहरूको राहत अस्थायी बसोबासको लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण तथा मध्य प्रदेशका गृह सञ्चार तथा कानुन मन्त्रालयलाई अनुरोध गर्ने निर्णय भएको सहायक प्रमुख जिल्ला अधिकारी उपेन्द्र नेउपानेले जानकारी दिएका हुन्। बुधबार मटिहानी नगरपालिका 6 मा पर्ने जरलाहा बस्तीमा भएको भीषण आगलागीमा परी 91वटा कच्ची, 9वटा अर्ध पक्की गरी 100वटा घर पूर्ण क्षति भएको जिल्ला प्रशासन कार्यालय महोत्तरीले जानकारी दिएको छ। देशका विभिन्न स्थानमा चैत यता डढेलोका घटना उच्च भएका छन्। विज्ञहरूले अहिलेको अवस्थालाई जटिल अवस्था भनेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव तथा वन डढेलो विज्ञ सुन्दर प्रसाद शर्माले वैशाख दोस्रो साता नेपालमा डढेलो उच्च बिन्दुमा पुगेको बताएका छन्। उनका अनुसार बिहिबार देशका 440 स्थानमा आगलागीका तथा डढेलोका घटना भएका छन्। बुधबार 447 स्थानमा घटना भएका थिए। देशभरमा वटा जिल्ला डढेलोबाट प्रभावित भएका छन्। प्राधिकरणको तथ्याङ्क अनुसार 2080 वैशाखदेखि चैत अन्तिमसम्म आगलागी र डढेलोमा परी 115 जनाको दुखद मृत्यु भएको थियो। 2081 वैशाख यता बिहिबारसम्म आगलागी र डढेलोबाट 7 जनाको मृत्यु भइसकेको छ। डढेलोकै कारण देशका अधिकांश स्थानमा वायु प्रदूषण उच्च भएको छ। तत्काल वर्षा नभए अवस्था जटिल हुने शर्माको भनाई रहेको छ। यता जल तथा मौसम पूर्वानुमान महाशाखाले कुनै नयाँ मौसमी प्रणाली भित्रिएर तत्कालै वर्षा हुने सम्भावना नरहेको जनाएका छन्। महाशाखाका मौसमविद रोजन लामिछानेका अनुसार तराई क्षेत्रमा आउँदा केही दिन तापक्रम अहिलेकै जस्तो वा थोरै बढी हुन सक्ने पूर्वानुमान रहेको छ। कक्षा 12 को परीक्षाको लागि नक्कली परीक्षार्थी खडा गरेको विषयमा अनुसन्धान गर्नको लागि प्रहरीलाई पत्रचार गरिएको छ। धुम्बराईमा रहेको प्रोलिफिक सेकेन्डरी स्कुलले नक्कली परीक्षार्थी खडा गरेर कक्षा 12 को परीक्षा दिलाउने तयारी गरेको थियो। स्कुलका प्रिन्सिपल गोपाल बहादुर महतले नक्कली परीक्षार्थी खडा गरेर कक्षा 12 को परीक्षा दिलाउने तयारी गरेका थिए। उनले आफ्ना भाइसहित विभिन्न व्यक्तिहरूको परीक्षा फारममा अर्कै व्यक्तिको फोटो टाँसेर परीक्षा दिलाउन लागेका थिए। एक व्यक्तिको परीक्षाको फारममा अर्को व्यक्तिको फोटो टाँसेर राष्ट्रिय परीक्षा बोर्डमा पठाइएको पाइएको छ। बोर्डका कर्मचारीहरूले समेत रुजु नगरी बोर्डका छाप तथा परीक्षा नियन्त्रकको हस्ताक्षर गरेर सदर गरेको देखिएको छ। उक्त स्कुलबाट 12 जनाले कक्षा 12 को वार्षिक परीक्षा दिन परीक्षा फारम भरेका थिए। तीमध्ये 5 जना परीक्षार्थीको परीक्षा फारम नक्कली भएको पाइएको थियो। प्रहरीले माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंह जोडिएको कालीकोटका रजबहादुर मल्लका हत्या आरोपी मध्येका एकजनालाई पक्राउ गरेको छ। रजबहादुर हत्याका मुख्य आरोपी कालीकोटका पदमबहादुर राउत पक्राउ परेका हुन्। उनलाई भारतीय प्रहरीको सहयोगमा सुर्खेत प्रहरीले भारतबाटै पक्राउ गरेको हो। पक्राउ परेका राउतमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिएका छन्। रजबहादुर हत्या प्रकरणमा उनीसहित पञ्चा सिंहमाथि समेत जिल्ला अदालत सुर्खेतले पक्राउ पुर्जी जारी गरेको थियो। सिंहसहित पक्राउ पुर्जी जारी गरिएका अन्य कोही पनि पक्राउ पर्न सकेका छैनन्। पोखराको लेकसाइडबाट अटोमेटिक पिस्तोल सहित एक व्यक्ति पक्राउ परेका छन्। कास्की प्रहरीले पोखरा महानगरपालिका 18 सराङकोटका 38 वर्षीय नरबहादुर विकलाई पक्राउ गरेको हो। विकले पोखरा महानगरपालिका 24 स्थित बन्दै गरेको घरमा उक्त पिस्तोल लुकाएर राखेको अवस्थामा बरामद भएको कास्की प्रहरी प्रमुख मोहन थापाले जानकारी दिएका छन्। विकले यसअघि एक दर्जन भन्दा बढी पटक मुद्दा खेपिसकेका थिए। लागु औषध चोरी र लुटपाटसम्ममा उनी संलग्न रहँदै आएको एसपी थापाले जानकारी दिएका छन्। प्रहरीका अनुसार गत कार्तिक 22 गते मात्र विक विरुद्ध चोरी तथा डाँका सम्बन्धी कसुरमा मुद्दा दायर भएको थियो। लागु औषधमा 3 पटक, चोरी तथा डाँकामा 4 पटक र अन्य सार्वजनिक र अभद्र व्यवहार सम्बन्धी कसुरमा विकले मुद्दा खेपिसकेको खुलेको छ। 2.5 वर्षीय एक बालिकालाई काठमाडौँमा राखेर पढाइदिने नाममा भारत पुर्याएको आरोपमा एक महिला पक्राउ परेकी छिन्। मानव बेचबिखन अपराध अनुसन्धान ब्युरोको टोलीले ललितपुरको गोदावरीकी 43 वर्षीय कल्पना विश्वकर्मालाई वैशाख 10 गते पक्राउ गरेको हो। कल्पनाले ती बालिकालाई काठमाडौँ ल्याएर 4 दिन आफूसँग राखेपछि झापाको काँकड भिट्टा पुर्याएर सिलगढी बस्ने महिलालाई जिम्मा लगाएको ब्युरोको दावी रहेको छ। ब्युरोका अनुसार कल्पनाले गत चैत 29 गते मकवानपुर स्थित बालिकाको परिवारलाई भेटेर बालिकालाई काठमाडौँ ल्याएकी थिइन्। बालिकाका आफन्तको कमजोर आर्थिक अवस्थाको फाइदा उठाउन खोजेको प्रहरीको दावी रहेको छ। यसबीचमा कल्पनाले संस्थाले दिएको भन्दै बालिकाका परिवारलाई 20,000 रुपियाँ पैसा पनि पठाएकी थिइन्। भारतका एक मन्त्रीले गर्मीको कारण चुनावी र्यालीलाई सम्बोधन गर्दा आफू बेहोस भएको बताएका छन्। मुलुकको मौसम ब्युरोले मतदानको क्रममा मुलुकका केही भागमा लू चल्ने चेतावनी दिएको थियो। यसै साथै एसियाका धेरै मुलुकमा चर्को तापक्रमले असर पुर्याएको छ। अत्याधिक गर्मीको पूर्व अनुमानको कारण फिलिपिन्स र बंगलादेशमा विद्यालयहरू बन्द गरिएको छ। सडक मन्त्री नितिन गडकरी बुधबार पश्चिमी राज्य महाराष्ट्रको एउटा सानो सहरमा सम्बोधनको क्रममा बेहोस लडेका थिए। घटनाको फुटेजमा मन्त्री बेहोस हुँदै गरेको सञ्चालकहरूले उनलाई मञ्चबाट बाहिर लैजाँदै गरेको देखिएको थियो। उक्त दिनपछि गडकरीले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, र्यालीको क्रममा गर्मीको कारण मलाई असहज महसुस भयो, तर अहिले म पूर्ण स्वस्थ रहेको छु। उनले आफ्नो चुनावी प्रचार अभियान अघि बढाएको बताएका छन्। भारतीय मौसम विज्ञान विभागले हिजो बिहिबार पनि आगामी 5 दिनमा कम्तीमा 9वटा पूर्वी र दक्षिणी राज्यमा भीषण गर्मीको अवस्था जारी रहने सम्भावना रहेको बताएको छ। केन्यामा बाढीबाट कम्तीमा 38 जनाको मृत्यु भएको र बाढीको स्तर आपतकालीन अवस्थाबाट विपत्तिको स्तरमा सर्दै गएको केन्या रेड क्रस सोसाइटीले जानकारी दिएको छ। पछिल्लो समयमा अफ्रिकी राष्ट्रमा परेको भारी वर्षाले सामान्य व्यापारमा पनि बाधा पुर्याएको छ। केन्याको राजधानी नैरोबीको बस्तीमा परेको वर्षाले एकजनाको मृत्यु भएको छ भने 6 जना बेपत्ता भएका छन्। यस बस्तीमा प्राय कम आम्दानी गर्ने तथा कमजोर वासस्थानमा बसोबास गर्ने समुदायका बासिन्दाहरू गम्भीर बाढीको कारण घरमै फसेको बताइएको छ। सडकमा बाढी आएको कारण केही क्षेत्रहरू सहरबाट सम्पर्क विहीन नै भएका छन्। समाचार माध्यमका अनुसार केन्यामा थिबा नदीको किनार फुट्दा उनीहरूको घर तथा व्यवसायमा बाढी आएपछि 60 भन्दा बढी घर घरबार विहीन बनेका छन्। संयुक्त राज्य अमेरिकामा दोस्रो पटक सुँगुरको मृगौला जीवित मानवमा प्रत्यारोपण भएको छ। शल्य चिकित्सकहरूले दोस्रो पटक जीवित व्यक्तिमा सुँगुरको परिमार्जित मृगौला प्रत्यारोपण गरेको समाचार संस्था एएफपीले जनाएको छ। 54 वर्षीय लिसा पिसानो नाम गरेकी महिलामा सुँगुरको मृगौला प्रत्यारोपण गरिएको छ। ती महिला हृदयघात र अन्तिम चरणको मृगौला रोगबाट पीडित रहेको र उनलाई केही दिन मात्रै जीवित राख्न सकिने डाक्टरहरूले बताएका थिए। डाक्टरहरूले मृगौला प्रत्यारोपण अघि हृदयघातको उपचार स्वरूप मेकानिकल पम्प दिएका थिए। यस्तो जटिल अवस्थाको बिरामीमा सुँगुरको मृगौला प्रत्यारोपण गरेको यो पहिलो पटक भएको डाक्टरहरूको दावी रहेको छ। गएको मार्च महिनामा पनि पहिलो पटक अमेरिकामा एक जीवित बिरामीमा सुँगुरको मृगौला प्रत्यारोपण गरिएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।